नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा, विशेष नयाँ प्रस्तुति लिएर म उपस्थित भइसकेको छु सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, तुला राशिलाई फाल्गुन महिना विक्रम सम्वत 2081 साल फाल्गुन महिना के कस्तो रहला त ग्रह गोचरको हिसाबले ग्रह गोचर शुभ अशुभ के कस्तो छ त सूर्यादि नवै ग्रहहरूको फल के कस्तो रहला भन्ने विषयमा चर्चा रहनेछ। र विशेष गरिकन राशि चक्रको सातौं नम्बरको राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि उसो त ग्रह गोचर अनुसारले तपाईँको चाहिँ केही हदसम्म शुभ र केही हदसम्म अशुभताको स्थिति रहेको छ र सावधानी पनि मैले बताउने छु। सावधानी के गर्दाखेरि शुभ हुन्छ, के गर्दाखेरि अशुभ हुन्छ, त्यसको विषयमा पनि चर्चा हुनेछ। तुला राशि हुने व्यक्तित्वहरूको विशेष गरिकन फाल्गुन महिनामा सूर्यले राशि परिवर्तन गरेर विशेष गरिकन मकर राशिबाट कुम्भ राशिमा गए सँगसँगै विशेष कस्तो रहला, के कस्तो रहला, भाग्य बल, भाग्य शक्ति, शिक्षा, रोजगार, त्यसपछिबाट व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूलाई, कृषि क्षेत्रमा तपाईँको चाहिँ इन्भल्भ हुनुभएका व्यक्तित्वहरूका लागि र वैदेशिक यात्रा सम्बन्धीका कार्यहरू के कस्तो रहला त्यसको विषयमा भरपूर रूपमा चर्चा हुनेछ। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। उसो त सूर्यको गोचरले एकदमै राम्रो लाभजनक स्थिति बनाएको छ। भाग्यको तपाईँको चाहिँ तीव्र रूपमा विकास भएर जानेछ। नयाँ काम गर्ने सोचका साथमा अगाडि बढ्ने सो अवसर हजुरहरूका लागि प्रभावशाली बन्नेछ। सूर्यको गोचर एकदमै उत्तम भएका कारणले गर्दाखेरि भगवान सूर्यनारायणको कृपा पनि रहनेछ र विशेष गरिकन ज्ञान, बुद्धि, विवेकले तपाईँको चाहिँ कार्य हुनेछ। हजुरहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भनेपछि सफलता प्राप्ति गर्ने सुयोग हजुरहरूका लागि निर्माण भएको छ। फाल्गुन महिना तुला राशिका व्यक्तित्वहरूका लागि आय स्रोतमा पनि तपाईँको चाहिँ वृद्धि भएर जानेछ। आफ्नो डेली लाइफमा, दैनिक लाइफमा सज्जनवृन्द विशेष गरिकन इन्कमका राम्रा स्रोतहरू बढ्दै जानेछन् र बचत गर्न सक्ने सुअवसर पनि हजुरहरूका लागि प्रभावशाली बन्नेछ। विशेषतः फाल्गुन महिनामा नयाँ प्रकृतिका कार्यहरू बन्नेछन्। साथसाथ सूर्यको गोचरले एकदमै राम्रो स्थिति बनाएको छ। जगतका मालिक भगवान सूर्यनारायणको कृपा विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूका लागि उच्च पदवीको तपाईँको चाहिँ दिलाउने पनि छ र साथमा तपाईँको चाहिँ पद प्रतिष्ठामा पनि तपाईँको चाहिँ राम्रो वृद्धिको योग रहेको छ। हजुरहरूको यदि कार्य गर्दै हुनुहुन्छ, कुनै पनि कसैको अन्डरमा रहेर हजुरले कार्य गर्दै हुनुहुन्छ या आफ्नै तपाईँको चाहिँ बिजनेस छ भनेपछि पनि हजुरहरूका लागि लाभजनक, मुनाफाजनक, राम्रो स्थितिमा इज्जत प्रतिष्ठाका साथमा तपाईँको चाहिँ समाजमा पनि मान्ने गुन्नेका साथमा तपाईँको चाहिँ सबैले मान्नेछन्, सबैले प्रेम गर्नेछन् सज्जनवृन्द। र आफ्ना इष्टमित्र, साथीभाइ, छरछिमेकी हर व्यक्तित्वहरूको साथ सहयोग, सपोर्ट हजुरका लागि भलाइजनक रहनेछ यस फाल्गुन महिनामा विशेष गरिकन तुला राशिका जातक जातिकाहरूका लागि। भाग्य स्थानमा मङ्गलको वास भए सँगसँगै विशेष गरिकन मङ्गलको गोचर सँगसँगै भूमिपुत्र मङ्गलको साक्षात कृपाले आफ्ना आफन्तजन, आफ्ना परिवारजन, त्यसपछिबाट आफ्ना पुराना मित्रजनहरू या अन्य व्यक्तित्वहरूसँग पनि सञ्चार एकदमै राम्रो बन्नेछ सज्जनवृन्द। एक अर्का बीचको साथ, सहयोग, सपोर्ट, हौसला, प्रेमले तपाईँको चाहिँ कार्य गर्ने सुअवसर हजुरहरूका लागि बन्नेछ। सबैको सहयोग, सद्भावको प्रभाव विशेष रहेको छ फाल्गुन महिनामा तुला राशिका व्यक्तित्वहरूका लागि। र हजुरहरूलाई केही यात्राका योगहरू पनि बनेका छन्। विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूका लागि ट्राभलका साथमा तपाईँको चाहिँ हजुरहरूका लागि विशेष गरिकन यात्रा, नयाँ नयाँ ठाउँमा घुमफिर, मनोरञ्जनात्मक कार्यहरूदेखि लिएर हर प्रकारका आनन्दित कार्यहरू पनि भन्नेछन्। र साथमा तपाईँको चाहिँ थोरै नाभिभन्दा तलपट्टि या खुट्टामा या तपाईँको खुट्टाको जोइन भागहरूमा तपाईँको चाहिँ थोरै पेन यानि दुखाइको महसुस हुन सक्छ। एकदमै सावधान पनि रहनुहोला। छैटौँ भावमा तपाईँको चाहिँ गोचर गर्ने राहुको प्रभावले यदि शत्रुद्वारा पिल्सिराख्नु भएको थियो, शत्रुहरूद्वारा पीडित भइराख्नु भएको थियो, शत्रुद्वारा हानिको स्थिति बनिराखेको थियो, काममा विवादास्पद स्थिति पनि बनिराखेको थियो भनेपछि शत्रुहरू हट्नेछन्। शत्रु बाधा भय जुन थियो त्यो हटेर जानेछ। रोग शोक बाधा भयमा हुनुहुन्थ्यो भनेपछि रोगमा तपाईँको चाहिँ निर्मलता छाउनेछ र विशेष गरिकन स्वास्थ्य एकदमै राम्रो रहनेछ। विशेष गरिकन तुला राशिका जातक जातिकाहरूका लागि फाल्गुन महिना एकदमै उत्तम कारक, उत्तम सफलता कारक र आँटे ताकेका कर्महरू सुचारू ढङ्गले अगाडि बढ्नाले हजुरको मन एकदमै आनन्दित, गर्वित रहनेछ सज्जनवृन्द। विशेष गरिकन फाल्गुन महिना तुला राशि हुने जातक जातिकाहरूका लागि नआत्तिनुहोला, धैर्यता रहिकन कार्य गर्नुहोला, आफ्नो कार्यमा भरपूर रूपमा तपाईँको चाहिँ मेहनत गरिकन अगाडि बढ्नुहोला। एकदमै सफलताकारक महिना रहेको छ। तुला राशि हुने जातक जातिकाहरूका लागि फाल्गुन महिना सफलता बोकेर आएको छ, सफलताकारक महिना रहेको छ। हजुरको भाग्य उदय दिनानुदिन तपाईँको चाहिँ नवीनतम सफलताको शिखरमा पुग्ने सुअवसर पनि हजुरहरूलाई मिल्नेछ। सज्जनवृन्द, केही हदसम्म पेट दुखाइको समस्या हुन सक्छ, एकदमै सावधान रहनुहोला। यदि गृहिणी वर्ग हुनुहुन्छ भनेपछि हजुरहरूका लागि पनि एकदमै राम्रो समय रहेको छ, शुभकारक मान्न सकिन्छ। र अब प्रेमको कुरा गर्दाखेरि, विशेष गरिकन प्रेम प्रसङ्गको कुरा गर्दाखेरि तुला राशिका व्यक्तित्वहरूका लागि विशेष त यदि रिलेसनसिपमा हुनुहुन्छ भनेपछि राम्रो तरिकाले एकले अर्कोलाई बुझेर अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ। हजुरहरूका लागि भाग्यबल एकदमै राम्रो रहेको छ। भाग्यले आँटे ताकेका कर्महरू परिपूर्ण हुनेछन्। तुला राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि मान सम्मानदेखि लिएर हर चिजहरूको प्रभाव विशेष रहेको छ। फाल्गुन महिनामा यी प्राप्ति हुनेछ के मान सम्मान, त्यसपछिबाट तपाईँको चाहिँ आफूभन्दा ठुला बडाको आशीर्वाद हजुरहरूका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। फाल्गुन महिनामा तुला राशि हुने जातक जातिकाहरूका लागि वैदेशिक यात्राका कार्यहरू पनि सुरुवाती चरणमा थोरै ढिला सुस्ती लेटको स्थिति भए पनि अन्ततः सफलताकारक रहनेछ। र सोचे अनुरूप जो व्यक्तित्वहरू बिजनेस गरिराख्नु भएको छ, बिजनेसमा इन्भल्भ हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूका लागि, बिजनेसमा भिजिराखेका व्यक्तित्वहरूका लागि विशेष गरिकन मुनाफाजनक रहेको छ। सेयर मार्केट, अन्य सर्टेन टाइपका तपाईँको चाहिँ मार्केटहरूबाट पनि निकै राम्रो मुनाफा गर्न सक्नेछन् तुला राशिका व्यक्तित्वहरूले। र विद्यार्थी वर्गहरूका लागि पनि अत्यन्तै राम्रो कृपा रहनेछ। विशेष गरिकन देवगुरु बृहस्पतिको प्रभावले तपाईँको चाहिँ अलिकति मेहनत चाहिँ गर्नुपर्नेछ। विशेष गरिकन धेरै राम्रो स्थिति रहनेछ। जो व्यक्तित्वहरू इन्टरभ्यू लगायतका कार्यहरूमा अगाडि बढिराख्नु भएको छ या वैदेशिक यात्राको लागि तपाईँको चाहिँ तयारी गरिराख्नु भएको छ, उहाँहरूका लागि एकदमै खुसीको खबर, सुनौलो भविष्य निर्माण गर्न सक्ने सुअवसर हजुरहरूका लागि प्राप्ति हुनेछ फाल्गुन महिनामा। र विशेष गरिकन जो व्यक्तित्वहरू एग्रिकल्चर कृषि क्षेत्रमा लगानी गर्नुभएको छ, यी व्यक्तिहरूले पनि नाफाजनक स्थिति हजुरहरूले प्राप्ति गर्न सक्नुहुनेछ। उसो त तुला राशिका जातक जातिकाहरूका लागि ग्रह गोचर स्थिति एकदमै राम्रो रहेको छ। फाल्गुन महिनामा हजुरहरूले राहु ग्रहको एकदमै राम्रो तरिकाले जप, पूजापाठ, स्वस्ति शान्ति गर्न नभुल्नुहोला। र विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूका लागि एकदमै राम्रो रहेको छ। सेतो रङको रुमाल हजुरले आफ्नो साथमा या आफ्नो ब्यागमा, लेडिज हुनुहुन्छ भने पनि जेन्ट्स हुनुहुन्छ भने पनि आफ्नो साथमा आफ्नो खल्तीमा जरुर राख्नुहोला। यो सेतो रङको रुमालले हजुरको जुन शुक्र ग्रहलाई एकदमै मजबुत तुल्याउनेछन्। जो व्यक्तित्वहरू राजनीति गर्नुहुन्छ त्यस्ता व्यक्तित्वहरूका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। जो व्यक्तित्वहरू राजनैतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि शुक्र ग्रह वक्री भए सँगसँगै 12 गते पछाडिको जुन समय रहेको छ, 12 गते पछाडि शुक्र ग्रह वक्री भए सँगसँगै केही सावधानी, सजगता, होसियारिता अपनाउनु पर्नेछ। धेरै चतुराई नगर्नुहोला। विशेष गरिकन चतुराईले तपाईँको चाहिँ कहिलेकाहीँ डुबाउन पनि चुर्लुम्मै डुबाइदिन्छ। त्यो भएका कारणले तुला राशिका व्यक्तित्वहरू एकदमै सावधानी, सजग भइकन आफ्नो कार्यमा, कार्य प्रगतिका क्षेत्रमा अगाडि बढेर कार्य गर्नुहोला। हजुरहरूका लागि लाभजनक हुनेछ। कुनै पनि कर्म गर्नु पूर्व ब्रह्मा, विष्णु, महेश यी तीन देवतालाई स्मरण गर्नु र भगवान प्रथम पूज्य सिद्धिदायक गणेशलाई पनि स्मरण गरिकन नवीनतम कार्य गर्नु पूर्व हजुरले शुभ बेला, अमृत बेला, लाभ बेलालाई हेरिकन राहुकाल छोडेर अन्य बेलामा तपाईँको चाहिँ विशेष गरिकन शुभ बेला, अमृत बेला, लाभ बेलालाई पारिकन कर्म गरेका खण्डमा एकदमै राम्रो प्रतिफल हासिल हुनेछ र आँटे ताकेका कर्महरू पनि परिपूर्ण हुनेछन्। मन एकदमै हर्षित हुनेछ। हजुरहरूको उमङ्गको दिन, सुदिनहरू प्राप्ति हुनेछ। विशेष फाल्गुन महिनामा तुला राशिका जातक जातिकाहरूका लागि। त दर्शकवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवान पशुपतिनाथको कृपा सदैव रहोस्।